Welcome back to our channel. आज चाहिँ एकादशी पूजा। मैले चाहिँ मठ पनि सजाएको छैन, मम्मी हुनुहुन्न। अब चाहिँ पहिला सुरुमा तुलसीको मठलाई चाहिँ रङ्गाउँछु। रङ चाहिँ तयार बनाएको छु मैले। अनि त्यसपछि आज तुलसीको विवाह आफै गर्नुपर्ने छ। पहिला सुरुमा चाहिँ बिहानै पखालेर राखेको थिएँ। अब चाहिँ कलर बनाएको छु, कलर लाउँछु। पखालेको सुकिसकेछ, अब कलर लाउनु पर्यो। मैले चाहिँ अब रङ कलर बनाएको थिएँ। सुरुमा चाहिँ यो तुलसीलाई चाहिँ बाँधिदिएँ, फिजा दिएको थिएँ, त्यही भएर अब पहिला सुरुमा चाहिँ कुटिन थियो। कुटिनमा चाहिँ मैले अलिकति गेरु मिसाइदिएर पिङ्क पिङ्क हुन्छ भनेर गेरु मिसाएर अनि दल्दैछु। अगाडिको उम्रेको तुलसीको मुखले मलाई अल्झाइरहेको छ। पहिला सुरुमा चाहिँ यो पुरै चारैतिर लाएर भ्याउँछु। अब त्यसपछि सेतो लगाइसकेँ मैले। अब त्यसपछि गेरुलाई चाहिँ मजाले फेभिकल मोलेर त्यो गेरु चाहिँ तल तल बिट बिटमा लाउँदैछु। त्यसले गर्दा चाहिँ एकदम राम्रो देखिन्छ। एक स्टेपमा चाहिँ गेरु लाउँदैछु, दुई स्टेपमा मैले पिङ्क कलरको बनाएर लगाइदिएँ सेतोमा रङ मिसाएर। अब सुकेपछि बल्ल तयारी सुरु हुन्छ पूजाको। मैले चाहिँ हजुरआमाका घर यो फुल लिएर आएको छु। हजुरआमाका पनि रहन्छ। हाम्रो घरमा चाहिँ पुरै त्यो अस्ति हावा आएको थियो, त्यही बेलामा हावाले पुरै सुकाइदियो फुल जति। एकादशीलाई त हुन्छ भनेको थियौँ, पुरै गयो हावाले। हजुरआमाको पनि त्यस्तै भएर रहेछ, हावाले पुरै मरेको रहेछ। एउटा चाहिँ रहेछ रुख बोट, अनि त्यसैबाट मैले अलिकति ल्याइदिएको, हजुरआमालाई पनि चाहियो फेरि। यसमा चाहिँ लट्टे फुल टिपेको मैले यति मिसाएर हुन्छु। छिटो छिटो गरेर तुलसीको विवाह गरिदिनु पर्यो। सुन्तला नि हाल्न पर्यो। त्यहाँको सुन्तला ल्या त सन्दीप, भित्र सुन्तला ठुल्ठुलो ल्याउनु भएको छ फेरि, ठिक्क ठिक्कको ल्यायो भए हुने, ठुल्ठुलो ल्याउनु भयो। फुल्ने छैन, ठिक्कको छोटो छोटो बनाउनु पर्यो, फुलै छैन। माला नि चाहियो पछि। यस्तो छ सुन्तला, सानो सानो गोलो गोलो राम्रो हुन्थ्यो कि बाबाले ठुल्ठुलो ल्याइदिनु भएको छ। सुरुमा लट्टे हालौँ। लट्टे फुल हालिदिउँ पहिला है, एक स्टेप झऱ्यो त। सुरुमा तिहारे फुलै हाल्न पर्ला जस्तो छ। यसरी यसरी उन्दै गइन्छ भनेपछि कस्तो किरा लागेको रहेछ फुलमा पनि। यसरी उन्दै गइन्छ भनेपछि हामीले लास्टमा हाल्नुपर्ने रहेछ सुन्तला भन्ने थाहा पाएँ मैले। लट्टे फुलै हालिदिन्छु त्यसपछि।
चक्कर कतिखेर आउँछ? ए, 1 बजीतिर।
मैले माथिसम्म किन बाँधेँ होला, माथि त उसमा बाँध्नुपर्छ नि। ठिकै छ। बिचमा गाँठो पर्दैछ क्या धागो यहाँ। एउटा ऊ एउटा लट्टे गर्दै उन्ने। अब लट्टे फुल पनि हावाले सबको सब फुलै उ बनाइदियो कि।
अरूका माग्न मन लाग्दैन। मैले चाहिँ दुईटा माला बनाइसकेँ। यो चाहिँ तुलसीलाई, यो चाहिँ माथि उसमा झुन्डाउने। अब पूजाको सामग्री तयार गर्नु पर्यो। माला चाहिँ मेन भयो, अब बाँकी काम मोठ पनि सिँगारिसकेको, अब बाँकी काम गर्छु। अब पूजाको थाली रेडी गर्छु। देख्न सक्नुहुन्छ मैले अघि रङ लगाएको चाहिँ मोठ सुकिसकेको छ। अब यो मोठ चाहिँ काट्छौँ। लामो हुन्छ कि छोटो यो कत्रो हुन्छ।
मम्मी पूजा आज पानी जल नै राख्ने